नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 859औं भिडियोमा। आज पनि मैले कथाकार उदयकुमार प्रधानज्यूद्वारा लेखिएको कथा संग्रह एक थोपा पानीबाट बाँकी कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मनपर्नेछन्। कथा फर्गेट मी not. आफू बाँच्न मात्र होइन, तर अरूलाई बचाउनका निम्ति पनि हामीले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दा गर्दै हाम्रो प्राणान्त हुन्छ, जसको निम्ति हामी मरिदिन्छौँ, तर उनीहरूले हामीलाई बिर्सिदिन्छन्। कथा यसरी सुरु हुन्छ। अनि पहराहरू खनिन्छन् र थुप्रै थुप्रै लासहरू गाडिएर यो चिहान चिहाने पाखा बन्दछ। तिनीहरूलाई माया गर्नेले यसलाई मायालु पाखा पनि भनिदिइरहेछन्। वर्षौंपछि तिनीहरूको हड्डी समेत माटो हुँदा तिनीहरू हाम्रा सम्झनाहरूबाट हराउँदै गइरहेका हुन्छन्। अनि तिनीहरूको चिहानमाथि गुलाब होइन, कुनै पनि फूल होइन, चियाका बुट्टाहरू लछेप्रै पलाएर आउँछन्। तिनीहरूको नाममा कसैले श्रद्धाञ्जली चढाउँदैन, बरु एक समय झरेका आँसुहरू पनि माटोभित्रै विलीन भइसकेका हुन्छन्। यिनीहरूको प्रत्येक रात आफ्नै मौन स्वरमा रोइरहेको हुन्छ। यसैले प्रत्येक उजिलीले यसका आँसुका थोपाहरू चियाका मुनाहरूमा टल्किरहेका देख्छ। लाग्छ तिनीहरूले आफ्ना टुममा एउटा वाक्य खोपेका छन् र त्यो हावामा यसरी फरफरिन्छ, फर्गेट मी not. हामीले बिर्सिँदै गइरहेका छौँ र तिनीहरूले भने हात फैलाएर भनिरहेका छन्, फर्गेट मी not. अब यो चिहाने इतिहास पुरानो। हिजो सैकडौं रगत र पसिनाको छिटाले यो पहराको रङ्ग आज बदलिएको छ। हिजो रगतको चट्टानले बनेको यो पहरा आज धमिराले खाएर फोस्रो बनेको छ। त्यसैले निष्ठुरता साथ यी चियाका मुनाका कलिला कलिला पैसाहरू निचोरिन्छन्। अब सम्झनालाई हाम्रो अघि यो रगत र पसिनाको इतिहास खडा छैन। हाम्रो अघि केवल लस्कर लागेर तेर्सिएका चिया जिउँदा लासहरू छन्, जसलाई जगाउने हुँदा हाम्रा पुर्खाहरू शहीद भएथे। हाम्रो अघि केवल आँध भरिदिने इच्छाहरू बाँचिदिएका छन्, जसको निम्ति हामीले पानीसित हाम्रो पसिना बेचिरहेछौँ। यसैले हामीले यसलाई कुल्चँदै मिलो सारिरहेछौँ र हाम्रा पैताला मनी अब पुर्ख्यौली इतिहास पनि चिप्टिँदै चिप्टिँदै गइरहेको छ। हिजो अस्तिका दिनहरू चिप्लिएर गएका धेर भएको छैन। सम्झना आलै आलै छ। अब त सम्झना पनि एउटा कथा बनिसकेको छ। मलाई डर लाग्छ राजा, एउटी नारीको कोमल स्वर निस्किन्छ। युवकको प्रश्नसूचक हेराइमा युवती फेरि बोल्छे, कतै हाम्रो प्रेम मात्र एउटा कथा नबनोस् राजु। यदि यस्तै भए म जिउन सक्दिनँ। मेरो लास, मेरो चिहान यही माटोमा बन्नेछ। युवती युवकको छातीमा टाउको लुकाएर सुक सुक रुन थाल्छे। होइन रानी, म यसलाई कथामा अन्त हुन दिन्न, युवकले बलियो आश्वासन दिन्छ। त्यसपछि त्यहाँ प्रणयका मिठा मिठा गफहरू छरिन्छन्, भविष्यका सुखद सपनाहरू सँगालिन्छन् र वातावरण सङ्गीतमय मुस्कानले गुन्ज्दछ। तिनीहरूले अर्कै संसारको सपना देख्दछन्, जहाँ आँसु झर्दैन, जहाँ स्वार्थ खस्दैन। साँझ अझै वैशालो बन्दै जान्छ र साँझको पछ्यौरीभरि तिनीहरूले प्रीतिका मालाहरू गाँस्छन्। यसरी दिन बितेर जान्छ। ती दुईको प्रत्येक साँझ प्रेममय बनिदिन्छ, भावना आकाशिएर जान्छ। तर यो संसार तिनीहरूले सोचेको संसारभन्दा एकदमै बेग्लै हुन्छ। एउटा साँझको क्षितिजभरि बादल मडारिएर आउँछ र त्यो साँझलाई रुवाईभरि सम्झना छोडेर जान्छ। युवकको आँखाले धेरै बेरसम्म युवतीको प्रतीक्षा गरिदिन्छ अनि यसरी नै प्रतीक्षामा धेरै दिन बितेर जान्छ। प्रतीक्षामा पनि मिठास छ रे, तर जब प्रतीक्षाबाट एउटा मिठो फल पाइन्छ, तर युवकको निम्ति युवती आउँदिन, उसले सबै बिर्सिदिन्छे, त्यो साँझ, युवक, वचनहरू आदि आदि। अब उसले त्यस्ता साँझहरूमा प्रीतिका कुरा गर्न होइन, तर कसैको घरको बत्ती जलाउनु परेको छ, कसैको रातलाई उज्यालो पार्नु परेको छ। उसको बिहे भइसकेको छ, तर यो कुरा युवकलाई जनाउन ऊ उचित ठान्दिन। अनि युवकका आँखाहरूले प्रत्येक साँझदेखि प्रत्येक रातसम्म युवतीको प्रतीक्षा गरिदिन्छ र अन्तमा एक दिन उसले कालो हुँदै गएको क्षितिज हेरेर भन्छ, उसले मलाई बिर्सिसकेछ। यसरी एउटा कथा भन्दछ, एउटा कथा जसको अन्त साँझसम्म मात्र सीमित रहन्छ, जसको समाप्ति रात नभई हुन्छ र जुन एक समय मसित घटेको थियो। यो पनि अब चियाको लास चाहिँ बन्दै गइरहेको छ। उफ, सम्झनलाई अब त मसित एक थोपा आँसु पनि छैन। तर भग्न हृदय कहिलेकाहीँ यही शून्य परिवेशमा चिच्याइ उठ्छ, फर्गेट मी not. तर यो पनि अब शहीद भएका दिनहरूमा सनै सनै बिर्सिएर बिलाउँदै गइरहेछ। त्यसपछि उक्त सम्झनाको पनि हत्या भइदिन्छ। मैले गरिसकेको छु। छोरालाई इतिहास पढाइरहेको हुन्छु। साँच्चै भनौँ भने इतिहास पढाएको होइन, तर इतिहाससँगै छोरालाई पनि बाँच्न लगाइरहेछु। मेरा आँखा अघि नाच्छन् थुप्रै मान्छेहरूको जमात, अनुहारमा आनन्द र सन्तुष्टिको चिन्ह। समय बदलिन्छ, मान्छेको सङ्ख्या अझ धेरै भएर जान्छ। अघिको आनन्दित र सन्तुष्ट अनुहारमा लोभ स्वार्थको चिन्ह, त्यसपछि खुन, लास र चिहान अनि मुर्दाहरूको इतिहास बन्दछ। उफ, यो रगतको इतिहास म पढाउँदैछु। त्यसपछि युद्ध हुन्छ। वीर गोर्खाहरू बहादुरी साथ लड्छन्, तर यहाँ एउटा तरले मलाई टक्क अड्याउँछ। यो तरको अस्तित्व देख्दा मलाई अचम्म लाग्छ। यो तर नभए पृथ्वी अर्कै हुने थियो। अनेक घटना घट्छन्, ठूला ठूला कुराहरू हुन्छन्, आकाश जस्ता इच्छा हुन्छन्, तर यही तरको आवागमनमा ती घटनाहरूको रूप फेरिन्छ, कुरा पल्टन्छन् र आकाश जस्ता इच्छाहरू बालुवाको एक कण बन्दछन्। म भन्न सक्छु, तर गोर्खाहरूको हार हुन्छ। तर भनिदिन्छु, अङ्ग्रेजहरूको तुलनामा गोर्खाहरूको फौज एकदमै कम्ती हुन्छ। यसो भनिदिँदा आफैले आफैलाई सान्त्वना दिए झैँ लाग्छ अनि विषयलाई निकै जोसिलो बनाएर अघि बढाउँछु। सुनिस्, थोरै सङ्ख्यामा भए पनि गोर्खालीहरूले अङ्ग्रेजको विशाल फौजलाई आछुआछु पारिदिन्छ। अङ्ग्रेजको थप सेना आउँछ। यस्तै समयमा आफ्नो किल्लाभित्र आउने पानीको नाला काटिदिँदा वीर बलभद्र आफ्ना थोरै सेना हातमा नाङ्गो खुकुरी लिएर पानी पिउन बाहिर आउँदा अङ्ग्रेजहरूको सातो उठ्छ। छोराले लामो हाइक काटिदिँदा म झसङ्ग हुन्छु। छोरालाई इतिहास पढ्ने जोस छैन। मलाई रिस उठ्छ। मानौ यो पाठ त मैले त्यसलाई पढाएको होइन, तर आफैले आफैलाई पढाइरहेछु। इतिहास चाहे मुर्दाहरूकै किन नहोस्, तर त्यसमा हाम्रा पुर्खाको वीरता र गौरवको कथा लेखिएको छ। आफै विचार्छु, गोर्खालीहरूको पराजय हुन्छ। म आफै जोसिलो भनेर पढाउँछु। गोर्खालीको पराजय भए पनि तिनीहरूले हामीले संसारलाई वीरताको एउटा चोखो नमुना दिएर गएका छन्। हामीले हाम्रा पुर्खाहरूको वीरतालाई बिर्सन हुन्न। तिनीहरूले कमाएको नामलाई हामीले बिकाउनु हुन्न। हामीले खुकुरीको सान। अर्कोपल्ट झन् लामो हाई काट्छ मेरो छोरोले। भोक लाग्यो बा? मतिर नहेरी भान्सा घरतिर हेर्छ त्यसले। चट्याम्म मेरो रिस पड्किन्छ त्यसको कलिलो गालामा। यो वीर बलभद्रको सन्तान। त्यसपछि बाबुको एक छापट खाएर रुन थाल्छ। उफ, त्यसलाई कसले सम्झाइदिने कि इतिहास केवल मरेका दिनहरूको पाठ मात्र होइन, तर यो अझै हामीसित बाँचिरहेको छ। मेरो नसा नसामा उम्लिरहेको रगत सिलाउँदै जान्छ र मलाई लाग्छ अब यो रगत फेरि कहिले पनि तात्दैन। छोरा किताबको पन्ना खुल्लै राखेर रुँदै आमा भएतिर जान्छ। मेरो झापटको चुनौती त्यसलाई स्वीकार छैन। म हारेको जुवाडे झैँ त्यसले छोडेर गएको किताब, जहाँ बलभद्रको वीरताको इतिहास लेखिएको छ, हेरिरहन्छु र हेरिरहन्छु। मलाई लाग्छ किताबमा भएका पानाहरू फरफरिएर आफ्नो प्रत्येक शब्दलाई भन्न लागिरहेछु, फर्गेट मी not. अनि मेरो छोरा सन्तानले त्यसलाई बिर्सदै गइरहेछ, कारण त्यसलाई पुर्ख्यौली वीरताको गर्व गर्नुभन्दा पहिले पेट भर्नमा ज्यादा उत्सुकता रहेछ। यसरी छोराले सब थोक बिर्सेर गइरहेछ। सायद तिनीहरूलाई सम्झने आवश्यकता हामीलाई छैन। हामी हिजोका रगतका इतिहासलाई बिर्सदै गइरहेछौँ। जस्तो कि एउटी युवतीले उसको प्रेमिकालाई ढुक्कै बिर्सिदिन्छे, जस्तो कि एउटा छोरालाई उसको पुर्ख्यौली इतिहाससँग कुनै वास्तै छैन। तर लाग्छ यी पाताहरूले सामूहिक आवाजमा भनिरहेछन्, फर्गेट मी not. कथा फर्गेट मी not. लागौं कथाकार उदयकुमार प्रधानको अर्को कथातर्फ। शीर्षक मृत्युको दृश्यभरि। यसरी कि एउटा रातले उपद्रव गरेर जान्छ, एउटा दिन हाँसी राखेर बेलिन्छ। सब रहस्यमय छन्, सायद अचम्मको नहोला पनि। एकपल्ट मेरा अघि धेरै क्यानभासहरू लाम लागेर ठडिएका थिए। क्यानभासमा राम्रा चित्रहरू कोरिएका मैले देखेथे, तर मेरा अघिका क्यानभासहरूमा थुप्रै असमान रेखाहरू, बर्खे झरीमा सेता धोतीमा हिलोका छिटाहरू परेझैँ रङ्गी बेरङ्गी छिटाहरू पोतिएका थिए। त्यस्ता क्यानभासहरू आर्ट ग्यालरीमा प्रदर्शनीमा राखिएको देख्दा बुद्धिजीवी चित्रकारहरूको मगज अवश्यै सल्किएछ क्यार भन्ने सोचेथे। छेउकै चित्रकारलाई कोट्याएँ, यो के चाला हो? केटाकेटीले अत्तन पत्तमा रङ्ग धसे झैँ। धत, उसले भन्यो, यो नयाँ प्रयोग हो चित्रकलाको। र त्यसपछि उसले ती असमान रेखा र जथाभावी छर्किएका बिन्दुहरूलाई एक एक गरी बुझाउन थाल्यो। मैले केही बुझिनँ, केवल यति सुने, मोडर्न आर्ट, एब्स्ट्र्याक्ट एक्सप्रेसनहरू के के।
त्यस समय निशब्द मेरो टाउको हल्लिरह्यो। आज सोच्दैछु, हाम्रो जीवन पनि त्यस्तै एब्स्ट्र्याक्ट हो र हामी सृष्टिले खिचेका एब्स्ट्र्याक्ट पोर्ट्रेटहरू हौँ। सायद हाम्रो जीवन पनि एउटा रहस्यमय बिन्दुबाट सुरु भएर अर्को रहस्यमय बिन्दुमा शेष हुन्छ। रोज एउटा अनुहार देखा पर्छ, बन्द कोठाको बन्द झ्याल ढोका, सिलिङहरू पार गरेर त्यो मेरो अघि आएर मुस्कुराइदिन्छ। त्यसलाई मैले अघि पनि देखेको हुनुपर्छ। त्यसको हँसाइ नै एकदम परिचित छ। म त्यो अनुहारलाई चिन्छु। त्यहाँ मेरो अजा बाजेको नक्सा हुन्छ। उसले मलाई एकदमै माया गर्थ्यो र अझै पनि गर्दो रहेछ। नभए त मरेपछि मृतकको जीवितलाई बिर्सिदिए जत्तिकै हुन्छ। रात परेपछि आफ्नो न्यानो काखमा राखेर तिनले मलाई कथा भन्ने गर्थे। परिहरूका कथा, भूतका कथा, राजकुमारहरूका कथा, जिउँदा हामी जस्तै मान्छेका कथा तिनले मलाई कहिल्यै भनेनन् र जसका कथाहरू तिनले मलाई सुनाए तिनीहरूलाई मैले कहिल्यै देखेको थिइनँ। तिनीहरू केवल कथा थिए। मेरो चञ्चल हत्केला र औँलाहरू कोही बेला आजका लामा लामा दारीहरू सुमसुमाउन दगुर्थे। अजाका लामा लामा दारीहरू सुमसुमाउन दगुर्थे। सोध्थे, यो भित्र के छ अजा? यहाँ एउटा जीवन लुकेको छ नानी। आखिर म पनि यस्तै उल्टा सिधा प्रश्नहरू तिनलाई गर्थे अनि तिनीबाट पनि उत्तर पाउँथे। मान्छे मरेर पनि बाँचिरहन्छ। जीवन भन्या एकदमै रहस्यमय छ, यस्तै के के, तर मेरो निम्ति तुप्पन फेदको। तिनका रहस्यमय कुराहरूको गहिराईमा म कहिले पनि पुग्न सकेको होइन, अझसम्म पुगेको पनि छैन। मलाई प्रत्येक रात परीका कथा र राजकुमारका कथा चाहिन्थ्यो बस। एक रात तिनी मलाई कथा सुनाउन आएनन्। धेरै प्रतीक्षा गरे अनि थाकेर निदाएछु। बिहान नभई घरमा रुमल्लिएको हल्ला बुझे। बाआमाहरू रोएका थिए, सब रोएका थिए, म पनि रोइदिएछु। कोठामा नरुने मध्ये केवल अजा मात्र थिए, जो चुपचाप आँखा बन्द गरेर सुतिरहेका थिए। मैले केही बुझिनँ, तरै पनि म अल्लरी अल्लरी रोइरहेको थिएँ। त्यसपछि तिनलाई मैले कहिल्यै देखिनँ। मरेपछि भेट हुँदैन रे। अहिले तिनको एउटा नक्सा मेरो कोठामा झुन्डिरहेको छ र हिजो आज त्यही परिचित अनुहार त्यस नक्साबाट निस्किन्छ, हाँस्छ, मेरै छेउै बस्छ र फेरि चुपचाप बेलाउँछ। प्रत्येक दिन मलाई उसको प्रतीक्षा हुन्छ, तर ऊ पटक्कै बोल्दैन। म सुतिरहेको हुन्छु। आमा आउँछिन्, चुपचाप के के खुवाउँछिन्, जान्छिन्, तर बोल्दैनन्। म पनि बोल्न सकेको छैन, कोही पनि मसित बोल्दैनन्। एउटा घाम लागेको दिन म निश्चल सुतिरहेको छु। कोठा बन्द छ, कोही पनि हुँदैन। दलिनभरि नाना थरीका रेखाहरू खिचिन्छन्, एक एक गर्दै बेलाउँछन्। म केही पनि बुझ्दिनँ। अझ आउँछन् र मेरो छेउैमा बस्छन्। म बोल्नलाई मुख बाउँछु, तर तिनले साउती गर्छन्, चुप, र मलाई तिनको दरिलो हातले समात्छन्। म चुपचाप उठिदिन्छु र बिरालोको चालमा दुवै सुटुक्कै बाहिरिन्छौँ। एउटा किनारै नदेखिने सागर विस्तृत छ। हामी दुवै सागरको किनारै किनार गइरहेका हुन्छौँ। मलाई यसरी खाली खुट्टा किनारै किनार बालुवालाई टेक्दै हिँड्न औती मजा लाग्छ। म धेरै खुसी हुन्छु। हामी एउटा ठूलो चट्टानमा बस्छौँ। मेरो दाहिनेपट्टि विस्तृत समुद्रको फैलावट छ। मलाई त्यसको छालसित खेलिरहन साह्रै मजा लाग्छ। तर देब्रेपट्टि एकदम कालो रात जस्तै छाएको छ। मलाई डर लाग्छ। यो कालो संसारको पल्लोपट्टि मेरो घर छ। देब्रेपट्टि देखाएर अजा भन्छन्, तपाईँलाई डर लाग्दैन? मेरो मुटु ढुकढुक भएको हुन्छ। यसलाई पार गरेपछि हाम्रो रमाइलो गाउँ भेटिन्छ। तिमीलाई त्यहीँ लैजान्छु। तिनको हँसाइ जस्तै बोली पनि निर्धक्क छ। नाइ, मलाई रौँ रौँ लाग्छ। त्यो त परीहरूको देश पो लाटा। त्यसो भए जान्छु। मलाई एकदमै खुसी लाग्छ, तर अहिले होइन, अलि पछि। एकाएक समुद्रको पानी एकदमै आकाशतिर हानिएर जान्छ। त्यसले एउटा डरलाग्दो राक्षसको रूप लिएर मलाई खान आउँछ। भयले मेरो टाउको अर्कोपट्टि फर्कन्छ, तर त्यहाँ पनि कालो रात मतर्फ बढिरहेको हुन्छ। गला सुकेर आउँछ। अझ हराइसकेका हुन्छन्। कता कता अस्पष्ट भयमिश्रित स्वरमा म कालिन्छु। कोठा यथावत हुन्छ, न समुद्र न कालो रात। अजाको नक्सा हावाले हल्लाइरहेको हुन्छ। आमाले मेरो पसिना पुछिरहेकी हुन्छन्। म पानी माग्छु। नानी त कति कहालिएको, सपना राम्रो परेन कि? पानी पियाएर आमा सोध्छिन्, अजा अजा देखेथे। हामी समुद्रको किनारै किनार गइरहेथ्यौँ। मलाई यसरी किन सुताइरहेको आमा? आमा उता फर्किदिन्छन्। एउटा हँसिलो मान्छे मलाई छामेर जान्छ। पल्लो कोठामा आमाको स्वर सुन्छु। तिनी भनिरहेकी हुन्छन्, आज त यसले अचम्म अचम्मको कुरा गर्यो, बौला जस्तो। डाक्टर साहब, टाइफाइड यस्तै हो, रोगीहरू उटपट्याङ कुराहरू गर्छन्। अर्को स्वर सुनिन्छ। म आँखा बन्द गर्छु। निस्सार सुतिरहेको हुन्छु। सायद म सुत्नलाई नै जन्मेको होला। कता कता सुन्छु। दिउँसो सपनामा हाँस्छु रे, साँझतिर बताउन थाल्छु रे।
मलाई केही थाहा हुँदैन, एकदमै लापरवाही भइदिएको छु। कसैको माया लाग्दैन, सम्झना आउँदैन। प्रतीक्षा छ त केवल एउटैको, अजाको। सबले नक्सा भन्छन्, तर म जान्दछु त्यहाँ मेरो अजाको सास चल्छ। अजाको दारी भएको अनुहार हाँस्छ। त्यहाँ धेरै कथाहरू बाँचेका हुन्छन्। तिनी आउँछन्, हामी जान्छौँ फेरि। मेरो बाटोमा समुद्र हुँदैन, बालुवा हुँदैन। आज बेग्लै छ। नागबेली परेका गोरेटोहरू, धेरै उकालीहरू, हरियालीहरू। मलाई एकदमै खुसी लाग्छ। लालीगुराँस हाँसेको ठुलो झ्याम्मिएको रुखको फेदमा हामी बस्छौँ। म अजालाई कथा भन्न कर गर्छु। आज होइन, तिनी भन्छन्, अब कहिले पनि होइन। अब तिमी जुन ठाउँमा मसित गइरहेछौ त्यहाँ जताततै कथै कथा उम्रिएको हुन्छ। तिम्रो पनि त्यहाँ कथा भन्ने छ। मेरो? हामी प्रत्येकको नै कथा छ। हामी हामीसित कथा लिएर जन्मिएका हौँ, बुझ्यौ? तर म बुझ्दिनँ, बुझ्ने आवश्यकता पनि देखिनँ। हिजो मलाई छाडेर जानुभयो, अबदेखि म तपाईँसित जान्न, म ठुस्किन्छु। तिमीलाई म अवश्य लैजान्छु। हिजो त अर्कै कुरा थियो, म विवश थिएँ, तर अब लैजान्छु। आजै? आज होइन, भोलि। भोलि त एकदम पक्का लान्छु। कहाँ लानुहुन्छ अजा? डराउँदै सोध्छु। मेरो गाउँ। ऊ औँलाले टाढा निर्देश गर्छ। उसले देखाएको ठाउँ एकदमै खाली हुन्छ, त्यहाँ केही हुँदैन। यो त खाली छ त। किनकि संसार यस्तै छ, खाली र शून्य। हामी एउटा शून्य बिन्दु हौँ। मैले बुझिनँ र तन्किएर त्यतैपट्टि हेर्न थाले। त्यहाँ तर सबको कुरा छ। म झन तन्किएर हेर्न थाले। सायद त्यस खाल्डो जस्तो जग्गामा तिनको कुराको गहिराई छाम्न खोजिरहेथे। अनि अचानक म असन्तुलन भएर खस्न थाले तल तल, जहाँ शून्य थियो। म रोइरहेकी थिइन्। मैले चारैतिर हेरी पठाएँ। गएछ। केही आश्वस्त जस्तो भएर भने, को गएछ नानी? मैले भित्तामा निर्देश गरेँ। त्यहाँ अजाको नक्सा थिएन। नानी, तिमीलाई हाम्रो माया लाग्दैन? आमाले प्रसङ्ग बदलेर सोधिन्। लाग्छ, तर बेसी अजाको। तर ऊ त अब कहिले पनि आउँदैन। होइन आमा, ऊ आउँछ। नभए मलाई कथाको देशमा कसले लैजान्छ? आमा चुप भइन्। सायद उत्तर पाइन होलिन्। आमा, पानी चाहियो? होइन, सोच्दैछु, मेरो बिहे भइसकेको हुनुपर्छ। बेसी सोच्न हुन्न। बिहे अवश्य हुन्छ नानी। राम्ररी जाति भएपछि एउटै राम्री म नातिहरूको अजा पनि भइसकेको हुने थिएँ। तिमी जाति भएपछि। अनि म तिनीहरूलाई राम्रा राम्रा कथाहरू भन्ने थिएँ। अवश्य नानी, तर पहिला मलाई अजाले भनेको जम्मै कथा याद छ। आमा चुपचाप टोलाइरहन्। म पनि चुप बस्छु। मेरो आँखा घरिघरि अजाको नक्सालाई हेर्न दौडिरहन्छ। त्यहाँ रित्तो भित्ता मात्र हाँसिरहेको हुन्छ। मलाई आज पनि छोडेर जानुभयो। कसले नानी? अजाले। भोलि त पक्कै उसित जान्छु कथाको देशमा। मेरो बिहे भएकै छैन आमा। आमा आँखाबाट पोखिन आँटेको आँसु जबरजस्ती रोक्न खोज्छिन्। तिनको अनुहार मैले देखेको कालो रातभन्दा अँध्यारो भएको हुन्छ र उनका आँखाहरूमा अघि देखेको खाडलभन्दा गहिराई हुन्छ, जहाँ एउटा संसार छ भन्थ्यो अजाले। म विवश भएर तिनलाई हेरिदिन्छु। तिनका दुवै आँखाबाट एउटा संसार खस्न आँटेको हुन्छ। कथा मृत्युको दृश्यभरि। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा संग्रह एक थोपा पानीबाट उदयकुमार प्रधानज्यूद्वारा लेखिएका कथाहरू सकिएका छन्। बाँकी कथाहरू भोलिको भिडियोमा अवश्य लिएर आउनेछु। कृपया कथाहरू के कस्ता लाग्दैछन् कमेन्ट गर्न नबिर्सिनुहोला। भोलिको भिडियोदेखि कमेन्ट वाचन पनि गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।